अहिलेको समयमा पैसा कमाउनु मात्र होइन, त्यसलाई सही ठाउँमा लगानी गर्नु पनि उत्ति नै आवश्यक छ। नमस्कार, म प्रकाश सुवेदी। आजको यो भिडियोमा नेपालमा सञ्चालित म्युचुअल फन्ड, सामूहिक लगानी कोष र सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपी को बारेमा विस्तृत जानकारी गराउनेछु। यदि तपाईलाई आफ्नो आर्थिक भविष्यलाई सुरक्षित बनाउन मन छ अथवा चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। म्युचुअल फन्ड अथवा सामूहिक लगानी कोष के हो त? ससाना लगानीकर्ताहरूबाट रकम सङ्कलन गरी त्यो सङ्कलित रकमलाई चाहिँ दक्ष तथा अनुभवी व्यवस्थापकको प्रत्यक्ष निगरानीमा विभिन्न वित्तीय उपकरण, फाइनेन्सियल टुल्स जस्तै सेयर बजार, डिभेन्चर, मुद्दती निक्षेप या फिक्स्ड डिपोजिट आदिमा लगानी गर्ने र लगानीकर्ताहरूलाई रिस्क मिनिमाइज गर्दै उचित प्रतिफल दिन सक्ने एउटा योजनालाई भनिन्छ म्युचुअल फन्ड। उदाहरण हेरौँ, जस्तै 10,000 जनाको हजार हजार सँगै मिलाएर 1 करोड बनाइयो भने त्यो पुँजीलाई विविध कम्पनीमा लगानी गरिन्छ। यसले जोखिम पनि कम गर्छ अनि फाइदा पनि बढी हुने सम्भावना हुन्छ। नेपालमा प्राय दुई प्रकारका म्युचुअल फन्डहरू सञ्चालनमा छन्। बन्दमुखी योजना, जसलाई क्लोज इन्डेड म्युचुअल फन्ड पनि भनिन्छ, र खुल्लामुखी योजना, ओपन इन्डेड म्युचुअल फन्ड। बन्दमुखी र खुल्लामुखी योजनाहरूलाई अझै सरल तरिकाले बुझाउन त। क्लोज इन्डेड म्युचुअल फन्ड निश्चित टाइम पिरियड तोकी सञ्चालन गरिने योजना हो। यस योजना केही निर्धारित समय पश्चात स्वत खारेज भएर जान्छ अनि यो नेप्सीमा पनि सूचीकृत हुन्छ। यदि बिचैमा यसलाई बेच्नु परेमा सेकेन्डरी मार्केटमा ब्रोकरको माध्यमबाट बेच्न पनि सकिन्छ। अब यसबाट फाइदा कसरी हुन्छ त भन्ने पनि लागिरह होला। यसबाट फाइदा हुने भनेको वार्षिक रूपमा यसले दिने डिभिडेन्ड क्यास हो, जुन चाहिँ ब्याङ्क एकाउन्टमा आउने गर्छ। र त्यस्तै अर्को छ खुल्लामुखी योजना, ओपन एन्डेड म्युचुअल फन्ड। अब यसका बारेमा पनि केही कुराहरू बुझौँ। कुनै निश्चित समय अवधि नतोकी सञ्चालन गरिने योजना खुल्लामुखी योजना निरन्तर सञ्चालनमा रहने गर्छ। खुल्लामुखी योजनाहरू धितोपत्र बजारमा नेप्सेमा सूचीकृत हुँदैनन्। यसको मतलब यसलाई किनबेच गर्न ब्रोकरको आवश्यकता पर्दैन। यसलाई अझै मजाले बुझ्नलाई एसआइपीको बारेमा पनि तपाईहरुले पुरा भिडियो हेर्नुहोस्। अब चर्चा गरौँ एसआइपीको। एसआइपी के हो त? एसआइपीको पूर्ण रूप सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यसमा तपाईले मासिक, त्रैमासिक वा वार्षिक रूपमा एउटा निर्धारित रकम म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। यसका पनि केही मुख्य विशेषताहरू छन्। न्यूनतम लगानी रु 1000 मात्र गर्न सकिने, सजिलै खरिद बिक्री खुद सम्पत्ति मूल्य जसलाई हामी न्याप भ्यालु भन्छौँ त्यसमा गर्न सकिने। अब न्याप भ्यालुको बारेमा विस्तृत जानकारी म अर्को भिडियोमा राख्ने नै छु। र यसको अर्को विशेषता छ लाभांश पुनः लगानी गर्न सकिने, भनेको डिभिडेन्ड रिइन्भेस्ट गर्न सकिन्छ। यसमा आफूले चाहेको समयमा आफूले गर्दै गरेको लगानी बढाउन पनि सकिन्छ अनि घटाउन पनि सकिन्छ। स्वचालित रूपमा प्रत्येक महिना झन्झटरहित लगानी गर्न सकिने। अब भने एसआइपीका बारेमा एउटा लगानीकर्तामा उत्पन्न हुने सामान्य जिज्ञासाहरू के के हुन सक्छन्, एउटा मिथ र फ्याक्टको बारेमा पनि चर्चा गरौँ। एसआइपीले ग्यारेन्टी मुनाफा दिन्छ त? एसआइपीको प्रतिफल सेयर बजारमा निर्भर गर्छ। बजारको उत्तर चढाव अनुसार यो पनि बदलिन सक्छ। एसआइपी केवल धनी व्यक्तिहरूका लागि मात्र हो त भन्ने प्रश्न पनि आइरहेको हुन्छ। नेपालमा तपाईँ केवल रु प्रति महिना 1000बाट एसआइपी सुरु गर्न सक्नुहुन्छ। यो सबैका लागि एकदमै उचित छ। अनि बजार घट्दा एसआइपीले काम गर्दैन नि? बजार घट्दा एसआइपीले बढी युनिट किन्ने मौका दिन्छ नि, जसलाई रुपैयाँ लागत औसत अथवा रुपी कस्ट एभरेजिङ पनि भनिन्छ। एसआइपीमा लामो लकिन अवधि हुन्छ भन्ने चर्चा छ। होइन, अधिकांश एसआइपी योजनाहरू लचिला हुन्छन्। तपाईँ जुनसुकै बेला रोक्न वा पज गर्न पनि सक्नुहुन्छ। एसआइपी त केवल सेयर बजारका विज्ञहरूले मात्र सञ्चालन गर्ने हो नि भन्ने खालको मिथ पनि चलिरहेछ। यस्तो होइन। एसआइपीमा लगानी प्रोफेसनल फन्ड म्यानेजरले गर्छन्, तपाईँलाई विज्ञ हुन कुनै आवश्यकतै छैन। अनि एसआइपी भनेको फिक्स्ड डिपोजिट जस्तै हो त भन्ने पनि कुरा आउँछ। एसआइपी बजारमा आधारित लगानी हो। यो फिक्स्ड डिपोजिट जस्तो निश्चित प्रतिफल दिने योजना चाहिँ होइन। एसआइपी केवल इक्विटी भन्न खोजेको सेयर बजारमा मात्रै लगानी गरिने हो त भन्ने कुरा पनि छ। एसआइपी इक्विटीमा मात्रै नभएर डेप्ट र हाइब्रिड फन्डहरूमा पनि उपलब्ध हुन सक्छ। एसआइपीले सधैँ नाफा दिँदैन, तर यसले जोखिमलाई चाहिँ न्यूनीकरण गरेर केही मुनाफा चाहिँ दिन सक्छ। अनि एसआइपी छोटो अवधिका लक्ष्यहरूका लागि उपयुक्त हुँदैन। यो दीर्घकालीन रूपमा धन सङ्कलन, वेल्थ बिल्डिङका लागि बढी प्रभावकारी हुन सक्छ। अनि बजार समय मिलाएर लगानी गर्नु एसआइपी भन्दा राम्रो हो भन्ने गरिन्छ। त्योभन्दा पनि एसआइपी नियमित रूपमा लगानी गर्नु राम्रो हो। एकपटक सुरु गरेपछि एसआइपी रकम परिवर्तन गर्न सकिँदैन कि पनि भन्ने प्रश्न हुन सक्छ। एसआइपी रकम तपाईँको इच्छा अनुसार बढाउन, घटाउन वा पज गर्न पनि सकिन्छ। अनि बजारको उतार चढावमा एसआइपीले राम्रो काम गर्दैन कि भन्ने पनि लाग्न सक्छ। एसआइपी बजारको उतार चढावमा अझै बढी लाभ उठाउन सकिन्छ, किनभने बजार घटेको बेलामा धेरै युनिट चाहिँ हामीलाई आइरहेको हुन्छ। एसआइपीले हाम्रो मासिक जुन खर्च छ त्यसलाई बोझ पो पर्ने हो कि भन्ने पनि लाग्न सक्छ। एसआइपीको रकम न्यूनतम 1000बाट सुरु गर्न सकिन्छ अनि आवश्यकता अनुसार यसलाई बढाउन पनि र घटाउन पनि सकिन्छ। एसआइपी गर्न बारम्बार ब्याङ्क जानु पर्ला कि भन्ने पनि लाग्न सक्ला। एसआइपी डिजिटल माध्यम वा अटो डेबिट मार्फत सजिलै सेटअप गर्न र म्यानेज गर्न सकिन्छ। अनि एसआइपी बिचमै रोक्दा घाटा हुन्छ त भन्ने पनि लागिरहेको हुनसक्छ। तपाईँ एसआइपी रोक्न सक्नुहुन्छ अनि लगानी होल्ड गर्न वा रिडिम गर्न पनि सक्नुहुन्छ। जबसम्म बजार धेरै घटेको छैन तबसम्म घाटा हुँदैन। एसआइपी त केवल जागिरे व्यक्तिका लागि मात्र हो नि भन्ने पनि सुनिन्छ कहिलेकाहीँ। एसआइपी विद्यार्थी, फ्रिलेन्सर, व्यवसायी सबैका लागि उपयुक्त हुन्छ जसको नियमित आम्दानी छ। एउटै एसआइपी सबै लक्ष्यका लागि पर्याप्त हुन्छ त? फरक फरक आर्थिक लक्ष्यहरू व्यक्तिमा सधैँ हुने गर्छ। त्यसले गर्दाखेरि एसआइपी पनि फरक फरक लक्ष्यका लागि फरक फरक तरिकाले फरक फरक ठाउँमा गरियो भने अझै उचित हुन सक्छ। एसआइपीलाई चाहिँ लगातार निगरानी गरिराख्नुपर्छ भन्ने पनि लाग्न सक्छ। एसआइपी एकदमै स्वचालित अटोमेटेड प्रक्रिया हो। थोरै मात्र कहिलेकाहीँ ध्यान दिए पुगिहाल्छ। अनि एसआइपी नेपालमा त नयाँ र असुरक्षित छ नि भन्ने पनि चर्चामा छ। एसआइपी नेपालमा सेवनद्वारा नियमन गरिन्छ। सेक्युरिटिज बोर्ड अफ नेपालले हेर्ने गर्छ अनि सिद्धार्थ क्यापिटल जस्ता विश्वसनीय संस्थाबाट पनि सञ्चालित हुने गर्छ। यदि तपाईँलाई आजको यो जानकारी उपयोगी लाग्यो भने अबदेखि म पनि एसआइपी सुरु गर्छु भन्ने निर्णय चाहिँ गरिहाल्नुहोस्। साना रकमको ठुलो शक्ति छ जब त्यो समयमै र सही ठाउँमा लगानी हुन्छ। अझ यस्तै उपयोगी जानकारीहरूका लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। शुभ दिन, शुभ प्रभात।